दुर्गा प्रसाई मात्रै फर्स्ट व्यक्ति होइनन् यो ल्याउने। यो चाहिँ यसरी 2020मा पनि ग्लोबल वाच एनालाइसिसमा एउटा आर्टिकल रूपमा चाहिँ रोनाल्ड ज्याकर्ड भन्ने चाहिँ फेमस खोज पत्रकारले यो पब्लिस गरिसकेको कुराहरू 4 वर्ष अगाडि नै। दुर्गा प्रसाई पक्राउ पर्ने एउटा कुरा होला, तर यो फेक भनेर चाहिँ घोषणा गर्ने अधिकार चाहिँ राज्य सरकारले कसरी दियो, कसले दियो? प्रश्न यो हो नि त कि छानबिन कसरी भयो, त्यति चाँडै छानबिन कसरी भयो? अब यो दुर्गा प्रसाईले यति चाँडै भित्र लानुको कारण 7 गतेको उसलाई पनि ध्यानमा राखेर होला। अब 7 गते दुर्गा प्रसाईले घोषणा गरेको अहिले हो, भदौमै घोषणा गरेको भनेपछि अब एमाले फेरि अब त्यही दिन राख्यो, ऊ फेरि सत्ताधारी पनि हो होइन। अब यो खालको नाटक अब हाम्रोमा किन भइरहन्छ भने साँच्चै नै हाम्रो प्रधानमन्त्रीको चाहिँ लगानी नै रहेछ ल 22 अर्बको भनौँ भने त यो त अनि फेरि यो त डरलाग्दो कुरा हो नि त। यो नीतिगत भन्दा पनि भ्रष्टाचारै हो नि, किनकि अब आफ्नो आफ्नो घरको लागि एमालेको अध्यक्ष अहिलेको प्रधानमन्त्री, अब त्यो एमाले पार्टी भनेको त एउटा परिवार जस्तो भयो नि त होइन, राष्ट्रको सबैले त प्रतिनिधित्व गर्दैन, आफ्नो घर बनाउनै भन्नु पर्यो नि त। आफ्नो घर बनाउनको लागि कति अब कुनै एउटा विवादास्पद व्यक्तिबाट चाहिँ अब सत्तामा भएको बेला त्यो पनि ठुलो व्यापारी होइन, उहाँले चाहिँ जसरी जुन तरिकाले अब लिइरहनु भएको छ यो त भ्रष्टाचारै हो, नीतिगत भन्दा पनि सोझै भ्रष्टाचार भयो नि त्यो त। छलफल भएन, एउटा दानवीरले जग्गा दिँदै हुनुहुन्छ भन्ने किसिमको चाहिँ अब कुराहरू भयो।
अन्तिममा दानवीर त को रहेछन् भन्दा मिनबहादुर गुरुङ।
मिनबहादुर गुरुङ दानभन्दा पनि लेनदेनको चाहिँ अब त्यहाँ त्यो जस्तो देखिएको हुनाले होइन, यो लेनदेन नै हो यो चाहिँ। र सबैभन्दा ठुलो कुरो यो चाहिँ अब प्रधानमन्त्री अब कार्यकारी प्रमुख राष्ट्रसेवक होइन, अब एमालेको अध्यक्ष पनि उहाँ हुनुहुन्छ, लिने व्यक्ति होइन, र सँगसँगै यतापट्टि अब उहाँ चाहिँ अब कार्यकारी प्रमुख, यो नेपाल राष्ट्रको चाहिँ उहाँ चाहिँ अब प्रधानमन्त्री कार्यकारी प्रमुख जस्तो मान्छे होइन। क्लिन चिट सबैले लिनुपर्छ। कार्यकारी प्रमुखमाथि आरोप लागेको छ, कार्यकारी प्रमुखमाथि प्रधानमन्त्रीमाथि त्यो खालको आरोप लागेको छ, एउटा कमनर नागरिकले आरोप लगाएको छ, पत्रिकामा त्यसरी 4 वर्ष अगाडि आएको छ, सारा कुराहरू छ। अब दुर्गा प्रसाईले हिजो त्यसरी चाहिँ अब कतै एउटा चाहिँ अब दिनुभयो एउटा चाहिँ कार्यक्रममा चाहिँ फेसबुकको लाइभ फेसबुकबाट चाहिँ अब डकुमेन्टहरू यस्तो यस्तो लगाइन्छ है, प्रेस मिटै गरेर चाहिँ अब फेसबुकबाट चाहिँ त्यो लाइभ गरिदिनु भयो, सबैले थाहा भयो।
उहाँले प्रेस मिट नै गरिदिनु भयो।
त्यो चाहिँ 32 अर्ब कतिको 22 अर्ब कतिको चाहिँ अब लगानी काम्बोडियाको एउटा टेलिकम्युनिकेसनमा चाहिँ लगानी छ अहिलेको प्रधानमन्त्रीको भन्ने कुरा चाहिँ उहाँले चाहिँ अब त्यो ल्याउनु भयो होइन। अब त्यसैको आधारमा चाहिँ केही घन्टाभित्रमा झापझुप पारेर फेरि कोच्ने कामहरू पनि गरिहालेको छ सरकारले। सुनाइको मौका पनि नदिएको अवस्था, स्पष्टीकरण दिने कुराहरू पनि नदिएको, घरमै गएर चाहिँ झ्यापझुप पारेर चाहिँ हतकडी लाएर चाहिँ अब धरपकड गर्ने र उहाँको अब सारा चाहिँ 20, 22, 25 जनाको टिमलाई नै चाहिँ अपहरणको शैलीमा चाहिँ अब सरकार आएर चाहिँ लगेको, सम्पत्ति लगेको सारा कुराहरू देखेर त्यहाँको चाहिँ ल्यापटप मोबाइल समेत त्यो पछि झोलामा हालेर लगेको कुराहरू छ। त्यो उहाँले चाहिँ त्यो प्रसारण गरेको 2-3 घन्टाभित्रमा यो चाहिँ फेक भनेर सरकारले बोलिदियो होइन। भनेपछि के कसरी यो फेक, कसरी थाहा भयो सरकारले चाहिँ फेक भन्ने कुरा? यो त अन्तर्राष्ट्रिय चाहिँ अब इस्यु जोडिएको छ क्याम्बोडिया भनेको।
नेपाल मात्रै होइन, यो त अन्तर्राष्ट्रिय स्तरमा एउटा कम्बोडिया।
अनि यो त यसो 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 लगानी गर्ने व्यक्तित्व भनेको नेपालको प्रधानमन्त्री कार्यकारी प्रमुख होइन, अनि सँगसँगै फेरि अब लगानी गरेको कहाँ भन्दाखेरि कम्बोडिया विदेशमा होइन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्न लालीगुराँस.कमको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको हाम्रो प्रश्नको यो विशेष कार्यक्रममा उपस्थित हुनुहुन्छ प्रबुद्ध व्यक्तित्व, बौद्धिक व्यक्तित्व, प्राध्यापक डाक्टर ज्ञानबहादुर बस्नेत। सत्तामा रहेको नेकपा एमाले यति बेला विभिन्न कारणले आलोचित बन्नुपर्ने स्थिति आएको छ। यसमध्येको एउटा प्रमुख कारण हो, केही समय अगाडि नेपालका एकजना व्यवसायी मिनबहादुर गुरुङले एमालेको पार्टी कार्यालय स्थापनाका लागि उहाँलाई किर्तिपुर स्थित जग्गा र पार्टी कार्यालय एक वर्षभित्र बनाइदिने भनेर जसरी अठोटका साथ उहाँ अगाडि बढ्नुभयो र उक्त विषय निकै विवादित बन्यो, निकै आलोचित बन्यो। देशको प्रधानमन्त्री, देशको कार्यकारी प्रमुखले एउटा व्यवसायीबाट त्यति ठुलो जग्गा र भवन लिनु यो नीतिगत भ्रष्टाचार रहेको ठम्मे गर्दै ज्ञानबहादुर बस्नेत जो आजका अतिथि हुनुहुन्छ, उहाँ लगायत केही अधिवक्ताहरूले सर्वोच्चमा यस विरुद्धमा रिट दायर गरे। उक्त रिटको पेशी अहिलेसम्म 4 पटक चढिसकेको छ र केही समय अगाडि मात्रै सर्वोच्चले एउटा अन्तरिम आदेश पनि जारी गरिसकेको छ उक्त प्रक्रिया तत्काल रोक्नका लागि, यो अन्तिम निर्णय नआउँदासम्मका लागि भनेर। अब यो विषय के हो त? एमाले भनिरहेको छ कसैले स्वतस्फूर्त रूपमा स्वैच्छिक रूपमा दान गरेको जग्गा हामीले लिँदा कसको टाउको दुख्यो, किन टाउको दुखाइरहनु पर्यो भन्ने स्थिति आज एमालेका नेताहरूले गरिरहनु भएको छ। अब यसको मुद्दा प्रक्रिया के हुँदैछ, यो वास्तवमा फिर्ता हुने स्थितिमा पुगेको हो भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र पछिल्लो समय दुर्गा प्रसाईको पक्राउको विषय र अहिले पछिल्लो समय सामाजिक सञ्जाल लगायतका विभिन्न क्षेत्रमा उच्छृङ्खल गतिविधिहरू बढ्यो र यसमा निगरानी बढाइएको भनेर सरकारका विभिन्न निकायहरूले बताइरहँदाखेरि यो विषयलाई कसरी हेर्न सकिन्छ? मङ्सिर 7 पर्सि नेकपा एमाले सहित विभिन्न दलहरूको एउटा प्रदर्शन फेरि जारी छ र सरकारमा रहेको एमाले नै जागरण सभा अभियानका रूपमा सडकमा आउने घोषणा गरेको छ। यसलाई कसरी हेर्न सकिन्छ? हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई, नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु, ठिक छ।
एमालेलाई नछोड्ने हुनुभयो है तपाईँहरू।
होइन, त्यो अब नछोड्ने भनेर अब छोड्ने कुरा होइन। यो चाहिँ अब विधिको शासन मान्ने कि नमान्ने, विधिको शासन सबैले मान्नुपर्छ कि पर्दैन, संविधान कानुन मिच्ने अधिकार अब कसैलाई पनि हुँदैन होइन, संविधान र कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यसो हुँदाखेरि यो अब उसलाई नछोड्ने र अब यो कसैको विरुद्धमा अथवा कुनै दल व्यक्ति विशेषको विरुद्धमा पनि होइन। यो चाहिँ जुन हामीले अब यो रिटहरू लगेको छौँ, निवेदन हालेका छौँ होइन।
तपाईँहरूले किन रिट दायर गर्नुभयो? एकजना व्यवसायीले शुभेच्छुक, उहाँले भन्नुभएको छ एमालेको उहाँ पनि एउटा शुभेच्छुक कार्यकर्ता हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो, उहाँले मेरो पार्टी कार्यालय आज डुबानमा पर्यो, मेरो पार्टी कार्यालय छैन, पार्टी कार्यालय म स्वतस्फूर्त रूपमा बनाइदिन्छु, जग्गा दान गर्छु भनिरहँदाखेरि किन टाउको दुख्नु पर्यो, स्थिति आयो, किन रिट दायर?
अनि यो होइन, यो अब टाउको दुख्ने भन्दा अघि मैले भनिसकेँ, यो चाहिँ विधिको शासनको कुरा होइन। संविधान र कानुन र चाहिँ अब यो जुन दिएको छ, कानुनले अधिकार दिएको छ, संविधानले दिएको छ, अब सम्पूर्ण कामहरू गर्दाखेरि चाहिँ यसमा चाहिँ कानुन र चाहिँ अब विधिभित्र बसेर चाहिँ काम गर्नुपर्छ भन्ने स्पष्ट छ होइन। अब यसमा अब जसरी यो लेनदेन भयो होइन, यो अब यत्रो ठुलो अब यो दुई चार पैसाको कुरा पनि होइन, दुई चार हजारको कुरा पनि होइन, यो अरबौँ अरबको चाहिँ अब जुन खालको लेनदेन भएको छ होइन, अब हो त्यो भित्र चाहिँ अब केही न केही अब राजनीतिक लेनदेन होइन, त्यो खालको एउटा चाहिँ अब यो राजनीतिक स्वार्थ होइन, यो स्वार्थमा यो दानभन्दा पनि लेनदेनको चाहिँ अब त्यहाँ त्यो जस्तो देखिएको हुनाले होइन, यो लेनदेन नै हो यो चाहिँ। र सबैभन्दा ठुलो कुरो यो चाहिँ अब प्रधानमन्त्री अब कार्यकारी प्रमुख राष्ट्रसेवक होइन, अब एमालेको अध्यक्ष पनि उहाँ हुनुहुन्छ, लिने व्यक्ति होइन, र सँगसँगै यतापट्टि अब उहाँ चाहिँ अब कार्यकारी प्रमुख, यो नेपाल राष्ट्रको चाहिँ उहाँ चाहिँ अब प्रधानमन्त्री कार्यकारी प्रमुख जस्तो मान्छे होइन। भनेपछि उता फेरि विवादास्पद व्यापारी टाइकुन, विवादास्पद अत्यन्तै, अब यही राज्य सत्ताले नै अब अपराधी करार गरिसकेको मान्छे, यो अब यो विशेष अदालतले भ्रष्टाचारी घोषित गरेको, भले त्यसको पुनरावेदन माथि छ, अहिले पुनरावेदन सर्वोच्चमा चलिरहेको छ, माथिल्लो अदालतले चाहिँ अब त्यो तल्लो अदालतको जुन डिसिजन भयो होइन भ्रष्टाचारी भनेर, अब हो त्यसलाई चाहिँ अब नउल्टाएसम्म त उहाँ त अब यो दोषी करार भइसकेको व्यक्ति होइन, विभिन्न खालका चाहिँ मुद्दाहरू चाहिँ उहाँले खेपिरहनु भएको छ जिल्ला अदालतमा अब होइन, अब किर्ते जालसाजी जस्ता मुद्दाहरू छन्, अहिले धरौटीमा छुटेको चाहिँ अवस्था छ होइन। सँगसँगै अब नक्कली भ्याट बिल बनाएर चाहिँ कर छलेको कुराहरूमा पनि सर्वोच्चले दोषी करार गरेर अरबौँको चाहिँ तिर्ने चाहिँ गरिसकेको, अखाद्य वस्तु बेचेको भनेर ठाउँ ठाउँमा चाहिँ अब होइन जिल्ला प्रशासन हो
त्यसो भए एमाले त्यस्ता व्यक्तिबाट सहयोग लिनु भनेको यो नीतिगत भ्रष्टाचार हो, यो कानुन विपरीत हो।
होइन, यो चाहिँ नि त यो यसो यो त यसो यो नीतिगत भन्दा पनि भ्रष्टाचारै हो नि, किनकि अब आफ्नो आफ्नो घरको लागि एमालेको अध्यक्ष अहिलेको प्रधानमन्त्री, अब त्यो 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 एमाले पार्टी भनेको त एउटा परिवार जस्तो भयो नि त होइन, राष्ट्रको सबैले त प्रतिनिधित्व गर्दैन, आफ्नो घर बनाउनै भन्नु पर्यो नि त। आफ्नो घर बनाउनको लागि कति अब कुनै एउटा विवादास्पद व्यक्तिबाट चाहिँ अब सत्तामा भएको बेला त्यो पनि ठुलो व्यापारी होइन, उहाँले चाहिँ जसरी जुन तरिकाले अब लिइरहनु भएको छ यो त भ्रष्टाचारै हो, नीतिगत भन्दा पनि सोझै भ्रष्टाचार भयो नि त्यो त। किनकि अब यसमा चाहिँ 10 रोपनी 14 आना झन् 11 रोपनीको हाराहारीमा काठमाडौँको चाहिँ अब ठाउँको जग्गा चाहिँ अब दानको रूपमा चाहिँ अब लेनदेन भएको छ। अब सँगसँगै त्यसमा चाहिँ अब एक वर्षभित्रमा चाहिँ त्यसलाई चाहिँ त्यो किसिमको एउटा आलिसान चाहिँ अब भवन पार्टीको भवन त्यो अरब अरब अर्को अरब थपेर होइन, भनेपछि अब त्यो भवन बनाएर अर्को दसैँको चाहिँ अब त्यही अब दसैँको बेला अब सम्ममा चाहिँ हस्तान्तरण गरिसक्ने 9 रेक्टरको जुन छ रिक्टरको चाहिँ अब त्यो भूकम्पले समेत चाहिँ तलमाथि नगर्ने खालको चाहिँ नसक्ने खालको चाहिँ आलिसान भवन बनाएर समेत म चाहिँ अब एक वर्षभित्रमा चाहिँ यो चाहिँ हस्तान्तरण गर्ने समेत प्रतिबद्धता व्यक्त गर्छु भनेर चाहिँ असोज 25 गते जुन उहाँहरूले चाहिँ त्यो शिलान्यास गर्नुभयो, अब त्यति बेला तामझाम बसेर यसो
भवन नै बनाइदिने। हल्लाउन नसक्ने। हेर्नुहोस् त, उहाँले तामझामका साथ शिलान्यास गर्नुभयो, त्यहाँ इँटा पनि लगाइसकेको अवस्था थियो, तर तपाईँहरूले त्यो इँटा नै बन्द गरिदिनु भयो तपाईँहरूले।
होइन सबै इँटा हजुर हजुर अब त्यो इँटा अब इँटा अब त्यहाँ जगहरू खन्ने अवस्था थियो, सारा कुराहरू छन्। अब असोज 24 गते चाहिँ उहाँहरूले पार्टी कार्यालयमा चाहिँ अब जग्गा अब पार्टी कार्यालय बनाउने भनेर निर्णय गर्नुभयो। त्यो कुरा त्यहाँ बहसमा पनि नगएको कुराहरू छ, बहसमा पनि गएन होइन। अब जग्गा कहाँ बनाउने, जग्गा कसले दिने भन्दै एउटा दानवीरले दिँदै हुनुहुन्छ भनेर चाहिँ अब प्रधानमन्त्री ओलीले अब त्यो त्यहाँ बोलेको कुराहरू पनि स्पष्ट हामीले देख्यौँ होइन, त्यो पनि भाइरल छ नि त त्यो कुरा।
ए पार्टीभित्र पनि उहाँको एउटा एक किसिमको निर्णय छलफल हुन सकेन।
अब एक किसिमको त्यो पनि छलफल भएन, एउटा दानवीरले जग्गा दिँदै हुनुहुन्छ भन्ने किसिमको चाहिँ अब कुराहरू भयो।
अन्तिममा दानवीर त को रहेछन् भन्दा मिनबहादुर गुरुङ।
मिनबहादुर गुरुङ सँगसँगै गएर चाहिँ त्यहाँ चाहिँ अब त्यो ठाउँमा गएर भोलि अब असोज 24 गते पार्टीमा निर्णय भयो, त्यसपछि निर्णय भनेर एक सूचना चाहिँ अब जाहेर भयो। त्यहाँ चाहिँ अब कसले दिँदैछ जग्गा कहाँ हो, ठाउँ के हो, मुकाम कहाँ हो भन्ने कुरा पनि त्यो अब लाखौँ लाख कार्यकर्ता त्यहाँको चाहिँ अब पदाधिकारी कसैलाई पनि थाहा भएन, थोरै चाहिँ अब कोटरीभित्रको मान्छेहरू बाहेक होइन। अनि त्यहाँबाट 25 गते गएर त अब त्यहाँ त तामझामका साथ दुनियाँ चाहिँ मिडियाबाज गरेर चाहिँ अब त्यहाँ चाहिँ अब शिलान्यास गर्ने काम भयो। अब राष्ट्रको प्रधानमन्त्री होइन, अब राष्ट्रसेवक, कार्यकारी प्रमुख र सँगसँगै विवादास्पद छविको राष्ट्रले चाहिँ अब अपराधी करार गरिसकेको माथिल्लो लेभलले चाहिँ माथिल्लो अदालतले भोलि चाहिँ त्यसलाई चाहिँ नउल्टाए बाहेक मैले भनिसकेँ होइन, यो भन्नै पर्छ हामीले। र त्यसो हुँदाखेरि अरू विभिन्न किसिमका मुद्दाहरू, फौजदारी मुद्दाहरू, कृत्य ठगी जस्ता मुद्दाहरू ललित निवास प्रकरणमै त्यो चाहिँ बगिरहनु भएको छ, जिल्ला अदालतमा चाहिँ धाइरहनु भएको छ र धरोटीमा छुटेको अवस्था छ होइन। भनेपछि त्यस्तो व्यक्तिसँग एकै ठाउँमा बसेर अब घन्टौँसम्म चाहिँ घन्टी बजाएर चाहिँ अब आफ्नो घर चाहिँ अब त्यो शिलान्यास गर्नुभयो भनेपछि के यो अपराध होइन? यो त राष्ट्र विरुद्धको अपराध हो, संविधान विरुद्धको अपराध हो, सिस्टम विरुद्धको अपराध हो।
तर उहाँहरूले के भन्नुभयो भने उहाँ देशको प्रधानमन्त्री मात्रै होइन, उहाँ एउटा पार्टीको अध्यक्ष पनि हो।
झन् यसो
पार्टीको कार्यालय नहुँदाको खण्डमा, पार्टी एउटा सङ्कटमा परेको अवस्थामा वा पार्टीले कसैबाट स्वतस्फूर्त रूपमा आह्वान सहयोग मागेको खण्डमा कसैले स्वतस्फूर्त र बिना स्वार्थमा सहयोग गर्छ भने त्यसलाई हामीले स्वतस्फूर्त रूपमा स्वीकार गरेका हौँ। यसमा कुनै लेनदेन छैन, यसमा स्वार्थ निस्वार्थ भन्ने किसिमका कुनै पनि कुराहरू छैन, यो विश्वस्त निस्वार्थ हो भन्ने किसिमको कुरा छ। अहिले यो न्यायिक प्रक्रियामा छ होइन, अदालती प्रक्रिया हिजो मात्र हेर्न नभइनेमा भएको छ, पेशी तोकिएको छ। डाक्टर साहब, अब यसमा के हुँदैछ? यो अहिले न्यायिक प्रक्रिया अगाडि बढ्दा के के भन्न मिल्ने कुराहरू के के छ?
अब अहिलेलाई अब यो अहिले यो कार्तिक 12 गतेको एउटा आदेश भयो होइन। अब यो 25 गते चाहिँ यसको चाहिँ अब शिलान्यास भयो, मिडियामा आयो, सबै नेपाली जनताले थाहा पायो लेनदेनको कुरा चाहिँ असोज 25 गते होइन। अब त्यो घन्टौँ त्यहाँ बसेर चाहिँ घन्टी बजाएर चाहिँ शिलान्यास गर्ने कामहरू अघि मैले भनिसकेँ। त्यो भइसकेपछि अब नेपाली जनता एकदमै हामी छक्क पऱ्यौँ, म पनि छक्क परेँ, यो कसरी सम्भव यस्तो कुरा होइन। अरबौँको दानको रूपमा चाहिँ यसरी भ्रष्टाचार सोझै भइरहेको कतिसम्म जनताले हेप्न सकेको के हो यो? यो त आउँदो पुस्ताको विरुद्धको अपराध समेत हो। यो त कुनै पनि नीति मूल्य मान्यता कानुन मात्रै होइन कि यो भयानक एउटा चाहिँ अब नैतिक अपचलन, यो भ्रष्टाचारदेखि लिएर राजनीतिक दल सम्बन्धी ऐनका विपरीत र सुशासनको विरुद्धमा मात्रै होइन कि प्रधानमन्त्रीको लेभलमा त यो त कस्तो भन्छ भने यो भयानक चाहिँ यो चाहिँ एउटा नैतिक अपचलन समेत हो भन्ने किसिमको हाम्रो ठाउँमै हो होइन। विश्वले वाच गरिरहेछ कि विश्व नै छक्क परेको छ
यहाँ रिट बोकेर जानुभयो यो विरुद्धमा, त्यसो भए
एकदमै। नेपाली यो चाहिँ एमालेका लाखौँ कार्यकर्ताको पनि शिर झुकेको अवस्था छ। त्यहाँभित्र पनि अब ठुलो विरोध आयो, पार्टीको माथिल्लो लेभलको अब नेता नेतृत्वले विरोध गरे, स्पष्टीकरण सोधिएको अवस्था छ।
कसैका सहयोग चाहिँदैन भनेर उहाँले भन्दा स्पष्टीकरण सोधिनु पर्यो।
उहाँले यो लिनु हुँदैन, यो गलत छ है, यो त भ्रष्टाचारै हो, यो चाहिँ अपराध हुन्छ, यो पार्टीलाई यसले चाहिँ उँभो लाउँदैन, यो लाखौँ लाख कार्यकर्ताको शिर चाहिँ झुकाएको छ, विश्वव्यापी रूपमा हाम्रो बेइज्जत हुन्छ, यो हुँदैन यो भनेर चाहिँ उहाँहरूले बोल्दाखेरि उहाँहरूको चाहिँ मुख बन्द गर्ने कामहरू भयो। समाज विभाजित यसमा चाहिँ होइन 99% नेपाली जनताले यो कुराको चाहिँ विरोध गरेको अवस्था छ होइन। यो त एकदमै फ्याक्ट हो। अनि 25 गते हामीले त्यो देखिसकेपछि त्यो त दसैँको बिदा थियो, फेरि यस्तो अवस्थामा यो चाहिँ अब यो शिलान्यास गरियो कि यस्तो अवस्थामा कस्तो भन्दाखेरि मान्छेहरू दसैँको लागि घर घर गइसकेको, सबै सुतेको अवस्था होइन, चाडपर्वको चाहिँ अब उमा चाहिँ मान्छे चाहिँ भएको अवस्था, अहिले जे अफिसहरू सबै बन्द भइसकेको, सरकारी अफिस अब कार्यक्रम सबै बन्द भएर मान्छे आफ्नो ठाउँ ठाउँमा पुगिसकेको, दसैँको सुरुवात भइसकेको अवस्थामा टक्क फुलपातीको दिन चाहिँ त्यो गरेको अवस्था भनेपछि कस्तो टेक्निक जानेको होइन।
ए आफ्नो चाडपर्व मनाउनतिर व्यस्त भएको बेला
अनि त्यो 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 टेक्निक हो नि त्यो त, होइन आउँदैन, यति व्यस्त हुन्छ, 15 दिन पछाडि कहानी अर्कै बनिसक्छ, झाप सामसुम भइहाल्छ भन्ने हिसाब स्ट्राटेजिक ढङ्गले अगाडि बढेको भन्ने किसिमको समेत नेपाली जनताको बुझाइ रह्यो, हाम्रो पनि त्यही किसिमको बुझाइ रह्यो।
ए भनेको जनताहरू यसको विरोधमा आउँदैनन् त्यति बेला, जनताहरू आफै व्यस्त हुनुहुन्छ।
अनि दसैँभरि हामीले अध्ययन गऱ्यौँ यो विषयवस्तुमा के हो त, विभिन्न कोणबाट नेसनल होइन, अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यसमा चाहिँ कसरी काम भएको छ, डोनेसनको व्यवस्था कस्तो छ, राजनीतिक डोनेसन करप्सनको कसरी हुन्छ होइन, यसको चाहिँ अब अमेरिका बेलायत र चाहिँ अब युरोपियन कन्ट्री
त्यहाँ पनि डोनेसनमा चलेका छन्, स्वतःस्फूर्त डोनेसन त गरेका छन् नि भन्ने।
यसो होइन, त्यहाँको चाहिँ प्रक्रिया के रहेछ, कसो रहेछ, पारदर्शी र अपारदर्शीको कुरा के रहेछ, लोकतन्त्रको चाहिँ नर्म्स के हो भन्ने कुरो हामीले दसैँभरि अध्ययन गरेर अनि यो दसैँ बिदा भएर खुलेकैमा चाहिँ खुलेकै भोलिपल्ट फर्स्ट आवरमै हामीले यो चाहिँ अब सर्वोच्चमा हामी पुगेको थियौँ होइन। सर्वोच्चमा फर्स्ट आवरमा पुगिसकेपछि त्यसको 2 घन्टाभित्रमा चाहिँ त्यो चाहिँ अब दरपिट गरिदिइहाल्यो। फेरि सर्वोच्च प्रशासनले पनि आँट गर्न सकेन, दरपिठै भइगयो, हाम्रो निवेदन दरपिठै भइगयो।
ए दरपिट नै भन्यो सुरुमा।
यो 2 गते खुलेको थियो क्यारे अघि, यो चाहिँ अब कार्तिक 2 गतेतिर यसको मेरो विचारमा अब अफिस खुलेको फर्स्ट आवरमै, जुन फर्स्ट डे चाहिँ अदालत खुलेको चाहिँ फर्स्ट डे नै हामीले लग्यौँ, होइन दसैँको पछाडि, दसैँको पछाडि ठ्याक्कै लग्यौँ।
दसैँ तिहारको बिदाको पछाडि, दसैँको पछाडि।
10 बजे नै थियो फेरि त्यहाँ 9:30 9:30बाटै हामी त्यहाँ गएर कुरिरहेको थियौँ होइन। अनि त्यो बुझायौँ हामीले, बुझाएको 2-2.5 घन्टामा फोन आयो कि तपाईँको चाहिँ दरपिट हुन्छ, किनकि अब यसमा चाहिँ विषयवस्तु पुग्दैन अथवा चाहिँ दाबी पुग्दैन भन्ने किसिमको त्यहाँको प्रशासनबाट खबर आयो। अब त्यो त अब अदालतको निर्णय फेरि प्रशासनको निर्णय हामीले मान्नु पऱ्यो। त्यस पछाडि हामीले अब गर्नुपर्ने उपाय भनेको दरपिट विरुद्धको निवेदनमा गयौँ, दरपिट विरुद्धको निवेदन पनि जान पाइन्छ। यो कारणले गर्दाखेरि सर्वोच्च प्रशासनले चाहिँ हाम्रो निवेदनलाई चाहिँ अब यो बेरितसँग चाहिँ निर्णय गरेको अथवा चाहिँ गर्नुपर्ने कुरा नगरेर अन्याय भयो भनेर चाहिँ यो माथि फेरि छुट्टै निवेदन हाल्न पाइन्छ। अनि त्यसको विरुद्धमा चाहिँ दरपिटको विरुद्धमा निवेदन गयौँ। त्यसको भोलिपल्ट चाहिँ पेशी चढो होइन। अनि पेशी चढेपछि अब श्रीमान तिलप्रसाद श्रेष्ठ नै हुनुहुन्थ्यो क्यारे, उहाँको बेन्चमा पऱ्यो र उहाँले अब यसमा चाहिँ यो दर्ता हुनुपर्छ, यो चाहिँ सार्वजनिक विषयवस्तुको महत्त्व हो, यो करोडौँ करोड नेपाली जनताको चाहिँ उसँग जोडिएको कुरा हो होइन। Largest party, second largest party, प्रधानमन्त्री छ फेरि सत्ताधारी अहिले, त्यही पनि त्यो दान लिने मान्छे प्रधानमन्त्री हुनुहुन्छ भनेपछि विवादास्पद व्यक्तिसँग यसरी लिँदै हुन्छ भनिसकेपछि यो चाहिँ सार्वजनिक सरकारको महत्त्वको विषयवस्तु हुन्छ। त्यसो हुँदाखेरि दर्ता गरेर अगाडि बढ्नु, यसलाई दरपिट गर्नु गलत हो भनेर त्यो दरपिटलाई बदर गरिदिइसकेपछि अनि दर्ता भयो। अनि अब दर्ता भइसकेपछि अनि अब कार्तिक 12 गते त्यसको चाहिँ अब पेशी चढो होइन। कार्तिक 12 गते त्यसको अब प्रारम्भिक सुनवाई भयो। कार्तिक 12 गते प्रारम्भिक सुनवाई भयो।
प्रारम्भिक सुनवाई सुरुवात भयो।
सुरुवात भइसकेपछि अब हामी पनि गयौँ होइन। तर अचम्म चाहिँ के रहेछ भन्दाखेरि अब यसमा फेरि अब यो प्रारम्भिक सुनवाईमा विपक्षी आएको उपस्थिति हुँदैन प्राय होइन, प्रारम्भिक सुनवाईमा विपक्षीहरूको उपस्थिति हुँदैन। तर यसमा चाहिँ के देखियो भन्दाखेरि त्यसलाई इन्टरभिन भन्छ, एमालेको तर्फबाट पनि चाहिँ 7 जना चाहिँ वरिष्ठहरू आउनुभयो होइन, इन्टरभिनको निवेदन हाल्नुभएको रहेछ उहाँहरूले इन्टरभिनको लागि। अनि त्यस पछाडि हामीले हाम्रो कुरा राख्यौँ। अहिले मैले जुन कुरा राखिरहेको छु यो चाहिँ भ्रष्टाचार हो, यो कानुनको दफा अनुसार सुशासन सम्बन्धी ऐनको यो दफा अनुसार यो चाहिँ गैर कानुनी छ, अन्तर्राष्ट्रिय मापदण्ड यस्तो छ, अन्तर्राष्ट्रिय अब यो संयुक्त राष्ट्र सङ्घको चाहिँ यो भ्रष्टाचार सम्बन्धी महासन्धिको समेत विरुद्ध छ, हामी त्यसमा पार्टी हौँ, हाम्रो भ्रष्टाचार निवारण 2059 को यो दफाले चाहिँ विपरीत छ होइन। र राजनीतिक दल समिति ऐन 2000 को अब 63 कतिको अब ठ्याक्क बिर्सेँ मैले, भनेपछि यसको यो दफा अनुसार चाहिँ यो चाहिँ भ्रष्टाचार हो, यो हरेक कोणबाट चाहिँ यो चाहिँ गलत छ र यो चाहिँ खारेज हुनुपर्छ, यो अगाडि बढ्नु हुँदैन। यो खारेज भयो भने चाहिँ हाम्रो चाहिँ सारा संयन्त्र आउँदो पुस्ताले फेरि दुःख पाउनुपर्ने हुन्छ, राजनीतिक शुद्धिकरण गर्नुपर्ने ठाउँमा झन् राजनीतिक चाहिँ फोहोरी हुँदै जान्छ भनेर अब हो त्यो कोणबाट अब हामीले बहस गऱ्यौँ होइन। बहस गरिसकेपछि अनि उताबाट पनि इन्टरभिनको लागि निवेदन हाल्नुभएको रहेछ, इन्टरभिन गर्नु पाउँछ क्या यतापट्टि, सुरुमै खारेज गरी पाऊँ भनेर उहाँहरू आउनुभएको थियो होइन। 7 जना चाहिँ वरिष्ठहरूले अब त्यहाँ उहाँहरूको कुरा पनि राख्नुभयो, 2-3 घन्टा उहाँहरूले बहस गर्नुभयो होइन। यो चाहिँ यो यसको कुनै तुक छैन, यो निवेदन यसरी खारेज गर्नुपर्छ यो भनेर उहाँहरूले अब त्यसरी चाहिँ आउनुभएको थियो उहाँहरूले पनि होइन। अब यो चाहिँ भनेपछि उहाँहरू कति डराउनु भएको रहेछ भन्ने कुरा पनि देखिन्छ नि यहाँबाट त होइन। यसको कति तुक रहेछ, यो हाम्रो निवेदनको कति महत्त्व रहेछ, यो कति ठुलो कुरा रहेछ भन्ने कुरा।
तर सरकार अहिले एमालेको नेतृत्वमा सरकार जुन छ, सरकार सुशासन कायमको तर्फ अगाडि आफै छैन।
हजुर, छैन छैन, एकदम एकदम एकदम
सरकार सुशासन कायम गर्ने, भ्रष्टाचारलाई जेल हाल्ने, भ्रष्टाचारीको त मुखै नहेर्ने प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अहिले देशमा हुनुहुन्छ, अनि उहाँले सुशासन कायम गर्न सक्नुहुन्न?
हजुर हजुर होइन। होइन यो त अब उहाँहरूको अब यस्तो कर्म गरेर हिँडिरहनु भएको छ सारा छ होइन। एउटा चाहिँ विवादास्पद छविको व्यक्तिबाट चाहिँ अब अरबौँको रूपमा चाहिँ अब दान लिइरहनु भएको छ, अब सारा कुराहरू छन्, मान्छे पक्रिनु भएको छ शान्तिको कुरामा पनि सारा अब एकदमै असहिष्णु र चाहिँ अब यो इन्टोलरेन्ट भएर चाहिँ अहिलेको सत्ता चाहिँ अगाडि बढेको छ। सुशासनको चाहिँ रटन मात्रै लगाउने हो उहाँहरूले होइन। उहाँहरू र उहाँहरूको टिमबाट अहिलेको सत्ताधारीहरूबाट यो न्याय पनि हुँदैन, सुशासन पनि एकदम।
ए त्यसो भए त्यो रटान मात्रै हो।
अनि यो त एकदम त बोली अब कहिलेसम्म यसो कुरो।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रतिनिधि सभाको रोस्टमबाटै भन्नुभएको थियो, मेरो चल अचल सबै सम्पत्ति राज्यका नाममा गरेँ, मैले राज्यलाई दिएँ।
हजुर
अब उहाँ जस्तो त्यागी नेता राज्यको नाममा त उहाँले सम्पत्ति गर्नुभयो,
होइन, हिजो अब त्यस्तो अब त्यो हुँदैन। अब उहाँको अब लाइफ स्टाइल हेर्नुहोस् होइन, अब सारा कुराहरू छन्। भेटनको त्यो 1,45,000को जुत्ता अब सत्य हो भने मैले त अब पत्र पत्रिका र चाहिँ अब यस्तै अब च्यानलहरूमै पढेको सुनेको, उहाँको लाउने चस्माको मूल्य चाहिँ 45 लाख होइन, अब सुटको मूल्य कति, घडीको मूल्य अब 2.5 करोड, अब सारा अब यसरी पनि त आएको छ नि त होइन।
तर उहाँले भन्नुभएको थियो कसैले सक्नुहुन्छ तपाईँहरू पनि गर्नुहोस् राज्यका नाममा आफ्ना सम्पत्तिहरू, चलअचल सम्पत्तिहरू।
हजुर, अब त्यो त यसो अब त्यो त नारा मात्रै हो, गफ मात्रै हो होइन। आफ्नो पार्टी र आफ्नो आसेपासे र वरिपरि आफ्नो चाहिँ उसको लागि त उहाँले अब गर्नुहुन्छ होला, तर राष्ट्रलाई चाहिँ अब ठुलो घाटा भएको छ, किनकि उहाँहरूसँग ठुलो अवसर थियो होइन, तर उहाँहरूले अब त्यो अनुसारको चाहिँ अब काम गर्नु भएन। अब यो त एकदमै दुर्भाग्यपूर्ण कुरा हो होइन। भ्रष्टाचारीहरूको संरक्षण जस्तै अब होइन, अपराधीहरूको चाहिँ संरक्षक जस्तो अहिलेको सत्ताधारी अब चौथोचोटि अब प्राइम मिनिस्टर हुँदै हुनुहुन्छ उहाँ होइन, अहिले रनिङ हो नि फोर्थ टाइम भनिसकेपछि त अब उहाँहरूबाट के आश गर्ने भन्ने चाहिँ प्रश्नहरू हुन्छ नि त होइन। यत्रो ठुलो चाहिँ अब दानको कुरा नै हेरौँ न, हाम्रो मुद्दा जुन अहिलेको कुरा भयो होइन, अनि त्यो त्यही अनि त्यो कार्तिक 12 गते अलिकति टुङ्गाउँछ है त, अनि त्यो कार्तिक 12 गते अनि त्यस पछाडि त्यसरी बस भयो, दुवै पक्षबाट चाहिँ बस भयो, उताबाट पनि इन्टरभिन भएको थियो होइन। अनि त्यहाँबाट सर्वोच्चले अब सर्वोच्चको आदेश चाहिँ अब बेलुका के भयो भन्दाखेरि अब बस भइसकेपछि होइन, यो चाहिँ यो अल्पकालीन अन्तरिम आदेश चाहिँ अब जारी गरौँ होइन। त्यसको मतलब कस्तो भन्दाखेरि यो चाहिँ अर्को निर्णय नआएसम्मको लागि यसलाई चाहिँ यथावतमा राख्नु भन्ने किसिमको चाहिँ अब आदेश आयो। यो अत्यन्तै राम्रो, यो चाहिँ कानुनको जित हो, यो हाम्रो जित हो, यो नेपाली जनता र आउँदो पुस्ताको जित हो। अहिले मुद्दा एकदम यो चाहिँ हेरिङमा चाहिँ अगाडि बढिरहेको छ होइन। अनि त्यो 12 गतेको त्यो फैसला चाहिँ अत्यन्तै डाइनामिक, यो चाहिँ यो अन्तरिम अल्पकालीन भन्छ यसलाई चाहिँ।
ए अन्तरिम आदेश जारी गर्यो, अन्तरिम।
अब यो मुद्दाको टुङ्गो नलागेसम्मको लागि चाहिँ यो जुन लेनदेन छ दानको रूपमा जग्गाको लेनदेन, अरबौँको लेनदेन, जुन अब एउटा आलिशान भवनको कुराहरू छ नि, यो चाहिँ जहाँ थियो त्यहीँ छोड्नु, यो चाहिँ प्रथम दृष्टिमा यो चाहिँ एकदमै यो चाहिँ गैर कानुनी देखिएको भनेर बोलेको छ आदेशमा। प्रथम दृष्टिमै धेरै यसमा छानबिन र चाहिँ अध्ययनै गर्नु पर्दैन।
जस्तो डाक्टर साहब, अब यो पछिल्लो समय हिजो मात्रै दुर्गा प्रसाई जो एउटा मेडिकल व्यवसायी हुनुहुन्थ्यो, चर्चित हुनुहुन्थ्यो र उहाँको पछिल्लो अभियान थियो राष्ट्र राष्ट्रियता नागरिक बचाओ। उहाँले सम्माननीय प्रधानमन्त्री, देशको प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा एउटा विषय बाहिर ल्याउनु भयो। कम्बोडियाको एउटा एक्जियाटा कम्पनीमा उहाँको लगानी छ भन्ने किसिमको 32.5 अर्बको कुरा बाहिर ल्याउनु भयो। तर उहाँ अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ। उहाँले ल्याउनु भएको डकुमेन्ट यो भ्रम छर्ने भयो, यो फेक डकुमेन्ट भयो भनेर सरकारले उहाँमाथिको कारवाही प्रक्रिया अगाडि बढाएको छ। यो विषयलाई कसरी लिन सकिन्छ? उहाँको प्रक्रिया, पक्राउ प्रक्रिया र यो फेक डकुमेन्टलाई कसरी लिन सकिन्छ?
यो एकदमै अब डरलाग्दो परिवेश चाहिँ अब उत्पन्न भएको छ होइन। यहाँ बोल्नै नहुने भएको भन्ने जस्तो देखिएको छ सारा कुराहरू। सरकार अत्यन्तै असहिष्णु र चाहिँ इन्टोलरेन्ट भएर चाहिँ अगाडि बढेको होइन, तानाशाही स्वभावबाट सरकार अगाडि बढेको अवस्था छ। यसमा बोल्न पाउने अधिकार अब स्वतन्त्रको हकदेखि लिएर सारा कुराहरू पनि छन् होइन। संविधानको अधिकार पनि दिएको छ नि त, फ्रिडम एक्सप्रेसका कुराहरू पनि छन्। कतिसम्म बोल्न पाइने के हो, सत्यतथ्य के हो, त्यो पनि छुट्याउनु पर्ने होला, सारा छ होइन। अब दुर्गा प्रसाईले हिजो त्यसरी चाहिँ अब कतै एउटा चाहिँ अब दिनुभयो एउटा चाहिँ कार्यक्रममा चाहिँ फेसबुकको लाइभ फेसबुकबाट चाहिँ अब डकुमेन्टहरू यस्तो यस्तो लगाइन्छ है, प्रेस मिटै गरेर चाहिँ अब फेसबुकबाट चाहिँ त्यो लाइभ गरिदिनु भयो, सबैले थाहा भयो।
उहाँले प्रेस मिट नै गरिदिनु भयो।
त्यो चाहिँ 32 अर्ब कतिको 22 अर्ब कतिको चाहिँ अब लगानी काम्बोडियाको एउटा टेलिकम्युनिकेसनमा चाहिँ लगानी छ अहिलेको प्रधानमन्त्रीको भन्ने कुरा चाहिँ उहाँले चाहिँ अब त्यो ल्याउनु भयो होइन। अब त्यसैको आधारमा चाहिँ केही घन्टाभित्रमा झापझुप पारेर फेरि कोच्ने कामहरू पनि गरिहालेको छ सरकारले होइन। अलिकति उहाँहरूलाई सुनाइको मौका पनि नदिएको अवस्था, स्पष्टीकरण दिने कुराहरू पनि नदिएको, घरमै गएर चाहिँ झ्यापझुप पारेर चाहिँ हतकटी लाएर चाहिँ अब धरपकड गर्ने र उहाँको अब सारा चाहिँ 20, 22, 25 जनाको टिमलाई नै चाहिँ अपहरणको शैलीमा चाहिँ अब सरकार आएर चाहिँ लगेको, सम्पत्ति लगेको सारा कुराहरू देखेर त्यहाँको चाहिँ ल्यापटप मोबाइल समेत अब चाहिँ झोलामा हालेर लगेको कुराहरू छ। यतिसम्म चाहिँ मलाई पनि आएको छ इन्फर्मेसन चाहिँ होइन। लगेर अब साइबरमा चाहिँ कानुन ऐनमा चाहिँ अब कारवाही गर्ने भनेर विभिन्न मुद्दाको उठानको प्रक्रियामा छ होइन। त्यो अब त्यो उहाँले चाहिँ त्यो प्रसारण गरेको 2-3 घन्टाभित्रमा यो चाहिँ फेक भनेर सरकारले बोलिदियो होइन। भनेपछि के कसरी यो फेक, कसरी थाहा भयो सरकारले चाहिँ फेक भन्ने कुरा? यो त अन्तर्राष्ट्रिय चाहिँ अब इस्यु जोडिएको छ क्याम्बोडिया भनेको अनि यो त यसो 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 लगानी गर्ने व्यक्तित्व भनेको नेपालको प्रधानमन्त्री कार्यकारी प्रमुख होइन।
नेपाल मात्रै होइन, यो त अन्तर्राष्ट्रिय स्तरमा एउटा कम्बोडिया।
अनि सँगसँगै फेरि अब लगानी गरेको कहाँ भन्दाखेरि कम्बोडिया विदेशमा होइन, विदेशको एउटा चाहिँ टेलिफोन अब टेलिकम्युनिकेसनको एउटा कम्पनीमा चाहिँ लगानी गरेको भन्ने छ। टाढो विदेशमा भनिसकेपछि यो त इन्टरनेसनल अब डिप्लोमेटिक रिलेसनको कुरा भयो, च्यानलको कुराहरू होला, अब यसमा त एक्सपर्टिजको जरुरत पर्छ होला। अनुमानको भएर होइन भनेर चाहिँ अब कसैले मौखिक बोलेर हुने कुरा हो, यो आधा घन्टामा छानबिन हुने कुरा हो, यो त छानबिनको विषयवस्तु हो नि त होइन। दुर्गा प्रसाई पक्राउ पर्ने एउटा कुरा होला, तर यो फेक भनेर चाहिँ घोषणा गर्ने अधिकार चाहिँ राज्य सत्ताले कसरी दियो, कसले दियो? प्रश्न यो हो नि त कि छानबिन कसरी भयो, त्यति चाँडै छानबिन कसरी भयो? त्यहाँ गएर कम्पनीमा प्रचार गर्नु पर्ने, त्यहाँको चाहिँ यहाँको राजदूतलाई बोलाएर चाहिँ सोध्नुपर्ने होला अथवा सम्पर्क गर्नुपर्ने होला, त्यहाँको राज्य सत्तासँग चाहिँ कम्युनिकेसन गरेर चाहिँ एउटा रिलेसन बढाएर चाहिँ यस्तो यस्तो के हो भनेर सत्यता थाहा पाउनुपर्ने होला, एउटा चाहिँ आयोग अथवा टिम गठन गर्नुपर्ने होला, दुई पक्षीय टिम, उताको पनि एक्सपर्ट चाहियो होला, हो कि होइन, यहाँको पनि कम्पनीसँग सरकारको कुरा पनि होला, कसरी बनायो, त्यही त यो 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 छानबिन आउनु गर्ला, यो सत्य हो कि यो फेक हो भन्ने कुरो त त्यो अनुसन्धानपछि पो आउने भयो त होइन।
यो फेक कसरी बनाइयो भन्ने किसिमको त्यो पनि छानबिन आउला।
भनेपछि अहिले नै कसरी थाहा भयो कि यो चाहिँ सरकार यो चाहिँ फेक हो भन्ने कुरा? अब यो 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 छानबिनको विषयवस्तु पक्का पनि हो। साँच्चै रहेछ भने त गम्भीर हो कि होइन त? साँच्चै रहेछ भने साँच्चै नै हाम्रो प्रधानमन्त्रीको चाहिँ लगानी नै रहेछ ल 22 अर्बको भनौँ भने त यो त अनि फेरि यो त डरलाग्दो कुरा हो नि त। साँच्चै रहेछ भने चाहिँ के गर्ने? फेक भनेर फेरि टाल्टुपल्ट फालिदिने त? यो त अनुसन्धानको विषयवस्तु हो र म चाहिँ गम्भीर रूपमा चाहिँ अनुसन्धानको माग समेत गर्दछु। फेरि यो दुर्गा प्रसाईले मात्रै अब फर्स्ट टाइम ल्याएको पनि होइन, यो त यो कुरा त 2020मै आइसकेको कुरा मैले यहाँ टिपेर ल्याएको छु। फ्रान्सको एउटा चाहिँ रोनाल्ड ज्याकट नाम गरेको चाहिँ प्रख्यात चाहिँ अब खोज पत्रकार होइन, उहाँले चाहिँ 2020 जुलाई
ए भनेको यो अहिलेको पहिलो विषय होइन, यो 2020मै 2020
होइन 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 यो यो चाहिँ खड्गप्रसाद ओली प्रधानमन्त्रीको चाहिँ त्यो जुन अब दुर्गा प्रसाईले भनेको कम्पनीमा कम्बोडियामा चाहिँ लगानी छ है, अरबौँ अरब चाहिँ अब डलरको होइन, अब करोडौँ करोड डलरको भन्ने कुरा चाहिँ 12 जुलाई 2020 होइन, यो 2020मा नै यो रोनाल्ड ज्याकट नाम गरेको एउटा व्यक्तिले अब यो उमा चाहिँ ग्लोबल वाच एनालाइसिस भनेको फ्रान्सको अत्यन्तै अब यो शक्तिशाली र चाहिँ प्रभावकारी एउटा मिडिया हाउस हो यो होइन। यो ग्लोबल वाच एनालाइसिस 2020मै उहाँले के अब टाइटल के छ भने the sulphurous Chinese connection of the prime minister KP Sharma Oli भन्ने टाइटलमा चाहिँ स्पष्टसँगले यो कुराहरू उहाँले खुलाउनु भएको छ।
ए भनेको 2020मा यो विषय बाहिर आइसकेको थियो।
2020मा एकदम 2020मै उहाँले ल्याएर चाहिँ यो रोनाल्ड ज्याकर्ड नाम गरेको चाहिँ पत्रकारले 12 जुलाई 2020 होइन, सन् 2020मा नै आएको एक हो होइन।
त्यसमा यस विषयमा किन खोज अनुसन्धान भएन?
हाम्रो प्रश्नै हो होइन यसो।
अहिलेसम्मको 2024मा छौँ हामी,
अनि त्यहाँबाट हाम्रो प्रश्न के भन्दाखेरि हामीले गर्नुपर्ने त्यत्रो ठुलो चाहिँ अब इस्यु उठाएको छ, विश्वव्यापी बेइज्जत भएको छ हाम्रो चाहिँ होइन, त्यो तोक्तो खालको कुरा आएको छ हाम्रो चाहिँ प्राइम मिनिस्टरको बारेमा, त्यति बेला किन सोल्युसन गरेन? अहिले पनि किन कुरा हुँदैन? अहिले पनि हो त्यो आर्टिकल यथावत यो ग्लोबल वाच एनालाइसिसको वेबसाइटमा एकदम सुरक्षितसँग चाहिँ यो राखिएको अवस्था छ होइन।
आर्टिकल 6।
त्यसमा चाहिँ अब करोडौँ करोड डलर चाहिँ हाम्रो चाहिँ प्राइम मिनिस्टर खड्गप्रसाद ओलीको चाहिँ उहाँ चाहिँ लगानी छ, यो एजियाटा के भन्छ त्यो उहाँ चाहिँ भन्ने किसिमको स्पष्ट गरेको छ। यसमा चाहिँ अब आङछिरिङ शेर्पा उहाँ दिवंगत हुनुभयो होइन, व्यापारी घराना हाम्रो नेपालको, उहाँको चाहिँ सहयोगबाट उहाँको सम्पर्कबाट उहाँले चाहिँ त्यहाँ चाहिँ अब लगानी गरेको भन्ने किसिमको चाहिँ कुराहरू छ। यो चाहिँ पानामा पेपरमा पनि पहिला उनीहरूको लगानीको कुरा आएकै थियो, भन्दा अलिकति अगाडिको यहाँका ठुला ठुला साहुहरूको नामदेखि लिएर राजनीतिज्ञ अब व्यापारी सबैको नाम चाहिँ यसरी ट्याक्सहरू यो चाहिँ लगानी छ भन्ने कुरा सबै आएकै हो। त्यो अब त्यो पनि कहिले छानबिन गरेन त्यतिकै होइन।
तर उहाँमाथि भने अहिले नागरिकमा एउटा भ्रम छर्ने किसिमको काम गरियो भन्ने किसिमको आरोप जुन लागेको छ,
होइन यसो अब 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 जुन आरोप छ, तर यो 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 प्रश्न उठाउने
त्यो माग उहाँले जुन राख्नु भएको छ, जुन प्रमाण ल्याउनु भएको छ, त्यो त दाबी पनि त पुग्नु पर्ला वा त्यसले प्रमाणित गर्नुपर्ने।
एक होइन यसो अब दाबी यसो दाबी प्रमाणको कुरा अब त्यो छानबिन होला भोलि उहाँले कसरी ल्याउनु भयो यो चाहिँ होइन, जुन अब सिग्नेचर सहितको ल्याउनु भएको छ, सारा कुराहरू छन् होइन। अब त्यो उहाँले पुष्टि गर्नै पर्छ दुर्गा प्रसाईले यो कुरा चाहिँ, किनकि उहाँ नै मुख्य मान्छे हो नि त ल्याउने कुरा त। तर मेरो भनाइ के भन्दाखेरि दुर्गा प्रसाई मात्रै फर्स्ट व्यक्ति होइनन् यो ल्याउने, यो चाहिँ यसरी 2020मा पनि ग्लोबल वाच एनालाइसिसमा एउटा आर्टिकल रूपमा चाहिँ रोनाल्ड ज्याकर्ड भन्ने चाहिँ फेमस खोज पत्रकारले यो पब्लिस गरिसकेको कुराहरू 4 वर्ष अगाडि नै अहिलेसम्म हो त्यो वेबसाइटमा छँदैछ भनिसकेपछि 3 करोड नेपाली जनताको धरोहर अभिभावक राष्ट्रको प्रधानमन्त्री भनेको त्यो पोस्ट नि त व्यक्ति होइन नि, संस्था हो नि त, हाम्रो पनि त बेइज्जत भयो होला होइन।
सार्वभौम सत्ता सम्पन्न देशको प्रधानमन्त्री
भनेपछि अब यो नत्र सबैभन्दा पहिले त हो यो आर्टिकलको बारेमा पनि अब फ्रान्ससँग डिप्लोमेटिक रिलेसन क्रिएट गरेर चाहिँ अगाडि बढ्ने हो कि त्यहाँ चाहिँ कुराकानी राख्ने, यो आर्टिकलको चाहिँ अब सोधखोज गर्ने हो कि यो पनि त गर्नु पर्यो होला नि त। अनि सँगसँगै के भयो अर्को कुरा के भन्दाखेरि 2020मा त्यसरी आयो, त्यसको 2 वर्ष पछाडि फेरि प्रतिष्ठित भारतीय टिभी च्यानलमा समेत यो चाहिँ प्रसारण भइसकेको विषयवस्तु, भारतीय टिभी च्यानलमा समेत आइसकेको कुराहरू खड्गप्रसाद ओलीको चाहिँ योमा चाहिँ यसै करोडौँको चाहिँ लगानी छ भनेर यो त यो चाहिँ दोस्रोचोटि त्योभन्दा पछाडि पनि आएको कुरा। अहिले पनि यो भारतीय च्यानलमा त्यो कुराहरू पनि पाउँदो रहेछ, मैले पनि खोजेर हेरेँ होइन, युट्युबमा अहिले पनि त्यो पाइहाल्छ। भारतको प्रख्यात टेलिभिजन च्यानल ठ्याक्क मैले बिर्सेँ, अब त्यसले पनि अब त्यो च्यानलले पनि समाचार बनाएको, सँगसँगै ग्लोबल वाच एनालाइसिसले अब यो रोनाल्ड ज्याकर्डको त अब आर्टिकल मैले भनिहालेँ होइन। भनेपछि यो फर्स्ट टाइम आएको होइन, भारतीय टिभी च्यानल सँगसँगै अब यो ग्लोबल वाच एनालाइसिस यो पत्रिकाले पनि निकाल्यो।
जस्तो हाम्रो जस्तो देशमा अब यो सरकार बन्दा वा ढल्दाको एउटा बाह्य शक्तिका रूपमा जसरी एकले अर्कालाई भन्ने गरिन्छ, हामीले चलाएका छैन, यो कहाँबाट चलिरहेको छ भन्ने यिनै नेताहरूले भन्नुहुन्छ। प्रचण्डज्यू जो सरकारबाट विपक्षमा गइसके पछाडि उहाँले भन्नुभयो बङ्गलादेशमा हसिना हटाउने शक्ति र यहाँ मलाई हटाउने शक्ति एउटै हो। अब यो कतै अन्तर्राष्ट्रिय दबावका रूपमा पनि केपी शर्मा ओलीलाई जोड्न सकिन्छ भन्ने स्थिति पुग्या त होइन भन्ने प्रश्न पनि त उठ्न सक्ला।
होइन, अब यही सत्य तथ्य के हो, यसैको लागि त त्यति बेला चाहिँ किन खोजी गरिन भन्ने कुरा हो क्या, खोजी गरिनु पर्यो। अहिले पनि त्यो आर्टिकल अब त्यो ग्लोबल वाच एनालाइसिसमा अहिले पनि स्पष्ट छँदैछ। टिभी च्यानलमा त्यो भारतीय टिभी च्यानलले फुकेको कुरा पनि अहिले पनि युट्युबमा चाहिँ पाइ नै हाल्छ, सारा कुराहरू छन् होइन। यसको अर्थ के भन्दाखेरि यो हाम्रो दुर्गा प्रसाई मात्रै फर्स्ट व्यक्ति होइन, यिनले पनि सायद स्रोतहरू यतैबाट ल्याए कि सारा कुराहरू छन्। आफ्नै मेरो च्यानल पनि छ, अब यहाँ चाहिँ 2 करोडभन्दा बेसी खर्च गरी यति ल्याउनको लागि भनेर उहाँले त्यो पत्रकार सम्मेलन बोल्नु भएको छ, मैले खर्च गरेँ, त्यो मान्छे पठाएँ, मैले उहीँ गएर यसरी चाहिँ जम्मा गरेर ल्याएँ भन्नुभएको छ होइन।
उहाँले भन्नुभएको छ, सम्मेलनमै भन्नुभयो।
अब त्यो कुरा त उहाँलाई थाहा होला। अहिले अनुसन्धानको क्रममा हुनुहुन्छ, रिमान्डमा चाहिँ हतार हतार चाहिँ अब त्यो गरेको 2-3 घन्टामा उहाँलाई पक्राउ गरेर चाहिँ भित्र लगिएको अवस्था छ। सरकार एकदमै हताश र चाहिँ डराएको अवस्था समेत किन नभन्ने होइन। त्यो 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 होइन, यो सरकार डराएको एकदम होइन, यो पक्रिहाल्नुपर्ने अवस्था थिएन।
त्यसो भए सरकार डरायो, सरकार हताशको अवस्थामा पुग्यो,
अब दुर्गा प्रसाईले पनि अलिकति संयम त अपनाउनु पर्थ्यो होइन। अब कृत्य गरेको भन्ने किसिमको सिग्नेचर कृत्य गरेको भन्ने कुराहरू पनि आएको छ, यो फेक हो, फेक डकुमेन्ट क्रिएट गरेको भन्ने।
भोलि प्रमाणित गर्ने खालको त उहाँले गर्न।
अब पक्कै पनि उहाँसँग कुनै न कुनै आधार कारणहरू होला, कहाँबाट ल्याएँ भन्ने कुरा उहाँ त्यो त उहाँले त्यो चाहिँ हामीलाई स्पष्ट पार्नुपर्छ, सरकारले त्यो कुरा बुझाउनुपर्छ, नेपाली जनतालाई अब दुर्गा प्रसाईले त्यो कुरा चाहिँ दिनु सक्नु पर्यो उहाँले। होइन भने यसरी फेक डकुमेन्ट बनाउने, कृत्य गर्ने, अरूको चाहिँ अब जीवनमा चाहिँ अब आक्रमण गर्ने होइन, अपमान गर्नेदेखि लिएर अब यो चाहिँ गलतै भन्नुपर्छ, किन गैर कानुनी हो नि त, त्यो त कानुनले पनि त्यो कुराहरू मान्दैन, त्यो चाहिँ गर्नु हुँदैन होइन। सत्य तथ्य के हो यसमा सरकारले पनि छानबिन गर्नु पर्यो। दुर्गा प्रसाईले जसरी गर्नु उहाँले त्यो पुष्टि गर्ने ड्युटी चाहिँ अब दुर्गा प्रसाईकै हुन्छ, होइन भने उहाँले त्यो अब त्यो अनुसार दण्डित हुनुपर्छ। सँगसँगै के भन्दाखेरि जुन अब यो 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 ग्लोबल वाच एनालाइसिस र अब भारतीय टिभी च्यानलले पनि फुकिसक्यो यो कुरा 4 वर्ष अगाडि नै होइन, अहिले पनि त्यो आर्टिकल छँदैछ मैले भने होइन, यो जुन यो लगानीको कुरा
जस्तो अब यो त कम्बोडियासँग पनि जोडिएको विषय, त्यहाँको राज्यसँग
होइन, त्यही यसो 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 त्यही हुनाले अघि मैले भने नि यो चाहिँ के भन्दाखेरि गम्भीर रूपमा चाहिँ अब छानबिनको चाहिँ विषयवस्तु हुनुपर्छ। दुर्गा प्रसाई अहिले फेक भनेर चाहिँ अब त्यसको 4-5 घन्टामै सरकारले फेक हो यो चाहिँ होइन, कृत्य हो हाम्रो सिग्नेचर यो चाहिँ भनेर चाहिँ घोषणा गरिदियो। कसरी थाहा पायो त सरकारले अनुसन्धान नगरिकन? यो त एकदम गम्भीर डिप अनुसन्धान गर्नुपर्ने हुन्छ विभिन्न कोणबाट होइन। यो त इन्टरनेसनल रिलेसनको कुरा भयो, क्याम्बोडियाको कम्पनीसँग सरकारको कुरा भयो, त्यहाँ चाहिँ पठाउनु पऱ्यो, जानु पऱ्यो, आयोग गठन गर्नु पऱ्यो होला, त्यो कम्पनीसँग सोधपुछ गर्नु पऱ्यो होला, त्यहाँको सरकारको विषयवस्तु पनि भयो। त्यो एउटा डिप्लोमेटिक च्यानलदेखि लिएर कानुनी लिगल इस्यु, अन्तर्राष्ट्रिय कानुन नर्म्स के छ त्यसमा अडेर चाहिँ अब एउटा अनुसन्धान गरेर पो आउँछ त होइन।
सरकारले त्यही प्रक्रियामा लग्या होइन, लगेको अहिले स्थिति देखिन्छ वा
त्यो जानुपर्छ, त्यो जानुपर्छ सरकार, किनकि साँच्चै रहेछ भने त्यो त डरलाग्दो परिवेश भयो नि त होइन। साँच्चै रहेछ भने त साँच्चै लगानी नै हो भने त यो त जनता विरुद्धको अपराध भयो, सारा कुराहरू भयो, हरेक कुराहरू जोडेर आउँछ। यसमा त नैतिकताको कुरा छ, कानुनको कुरा छ, सम्पत्तिको स्रोतको कुराहरू छन्, भ्रष्टाचारको कुराहरू होला, सारा कुराहरू छन्। साँच्चै हो रहेछ भने चाहिँ के गर्ने त, प्रश्न यो छ नि त। त्यसो हुँदाखेरि म के भन्छु भने क्लिन चिट सबैले लिनुपर्छ। कार्यकारी प्रमुखमाथि आरोप लागेको छ, कार्यकारी प्रमुखमाथि, प्रधानमन्त्रीमाथि त्यो खालको आरोप लागेको छ, एउटा कमनर नागरिकले आरोप लगाएको छ, पत्रिकामा त्यसरी 4 वर्ष अगाडि आएको छ, सारा कुराहरू छ होइन। भनेपछि उहाँले पनि त क्लिन चिट लिनुपर्छ होला नि त यो त।
त्यसो भए क्लिन चिट पाउनु पर्ने आधार स्पष्ट रूपमा उहाँले पनि देखाउनु पर्छ।
होइन यसो होइन होइन, जस प्रधानमन्त्रीले पनि क्लिन चिट लिनुपर्छ, किनकि यो त उत्तरदायीपूर्ण सत्ता र शक्तिमा बसेको अभिभावक अथवा चाहिँ राष्ट्र सेवकले त जहाँ पनि त उत्तरदायित्व हुनु पर्यो नि त। केही दोष आयो, आरोप आयो भने त त्यस्तो त त्यो त सफाइ त लिनु पर्यो नि त, होइन भने त त्यो होइन भनेर मात्रै त भएन। त्यो भनेको एउटा प्रोपर तरिकाले अनुसन्धान इन्भेस्टिगेसन गरेपछि होइन, डिप्लोमेटिक च्यानल कसरी हुन्छ, एउटा कानुनको एउटा दायरा एउटा प्रक्रियामा गएर त्यसलाई चाहिँ अब अनुसन्धान गरेर पो क्लिन चिटको कुरा आउँछ त।
जस्तो डाक्टर साहब, अब यो सरकार बनेको झन्डै 4 महिना पुग्यो, 100 दिन यसले बितायो, 4 महिना 5 महिनाको अवधि यो बिचमा छ। यो सरकारको गतिविधि हेर्दा अब स्थायित्व दिनका लागि अब साना दलहरूबाट यो मुलुकले एउटा निकास पाउन सकेन। अब यसको भनेकै विकल्प भनेको काङ्ग्रेस एमाले एक ठाउँमा आउनु नै हो भनेर उहाँहरू आउनु भएको छ। यो बिचमा केही परिवर्तनका सङ्केतहरू सुशासनको पक्षमा केही देखिन्छ या आग्रह पूर्वाग्रह मात्रै?
अब सुशासन त अब यसो छ, अब सुशासन त अब परिकल्पना गर्नु मिल्दैन होइन, केही पनि हुँदैन, किनकि यिनीहरू यिनीहरूबाट आश गर्नु हुँदैन भन्ने मैले सुरुमै भने नि, सुशासनको त केही पनि हुँदैन यहाँनिर, यथार्थमा चलिरहन्छ। अब सरकारै अब ढलिहाल्नुपर्ने कुनै अवस्थाहरू पनि छैन। प्रचण्डले भने जस्तो अब ढलिहाल्छ सरकार, ढल्नै लागेको छ भनेर उहाँले अब रोइलो गरिरहनु भएको छ। उहाँको पनि अब सत्ता छोड्नु परेको पिरलो होला होइन,
ए प्रचण्डज्यूलाई सत्ता छोड्नुको त्यो
त्यो सत्ता छोड्नुको पिरलो उहाँले पनि बोलिरहनु भएको छ। अब चाइनामा गएर आइसकेपछि सबै कुराहरू हुन्छ। यो अब चाइना कार्ड प्रयोग गर्छ अहिलेको प्रधानमन्त्रीले भनेर बोले होइन, त्यस्तो एउटा अपराध होइन।
हेर्नुहोस् त, अहिले एउटा सार्वभौम देशको प्रधानमन्त्री चाइना, अमेरिका वा जहाँ जाँदा पनि
यसो पूर्व प्रधानमन्त्रीले अब सिटिङ प्रधानमन्त्रीको विरुद्धमा त्यसरी चाहिँ बोले, राष्ट्र विरुद्धको अपराध हो नि त त्यो त। माफी मात्रै, माफी माग्नुपर्छ भनौँ एमाले होइन, यो त एमालेको मात्रै कुरा हो, यो त राष्ट्रको कुरा, भूगोलको, यो किन कुरा बुझ्दैन? हरेक कुरालाई पार्टीगत रूपमा चाहिँ किन अगाडि बढाइरहेको छ एमाले? त्यो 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 त पार्टीको मात्रै कुरा थियो र त्यो। अब प्रचण्डले माफ माग्नुपर्छ, चाइना कार्डको शब्द फिर्ता गर्नुपर्छ भन्छ होइन, यो त राष्ट्रको विषयवस्तु हो नि, यो त पार्टीगत होइन नि, यो त होइन। त्यत्रो ठुलो चाहिँ शब्दहरू बोल्नु भएको छ, सारा कुराहरू छ।
देशकै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले
पूर्व प्रधानमन्त्रीले सिटिङ प्राइम मिनिस्टरकोमा त्यसरी बोल्नु भएको छ भनेपछि हाम्रो धरातल के हो?
विदेशीले हेर्ने दृष्टिकोण त
दृष्टिकोण होइन। यो यिनीहरू नेता हुनै, नेतै कसरी भयो कि पहिला कुरो त यिनीहरू प्रधानमन्त्री नै कसरी भए? अब यो जनता नै हामी चाहिँ एकदमै खराब हो कि होइन, हामी जनता नै हो कि बदमासी चाहिँ यस्तै मान्छेहरूले हामी सत्तामा पुऱ्याउँछौँ, यस्तै मान्छेको चाहिँ अब चाहिँ हिजो चाहिँ मान्छेको आदेशमा चाहिँ गोली गट्ठा बोकेर हिँड्ने पनि हामी नै। अब नेपाली त हो नि दाजुभाइ होइन, 17,000 मारियो त्यो कारणले गर्दाखेरि देश पछाडि पुग्यो होइन, सारा कुराहरू छ नि त। कस्तो खालको चाहिँ नेता हामीले जन्मायौँ भन्ने कुरा अब त जनताले पनि एकदम गम्भीर रूपमा चाहिँ आत्मसमीक्षा गर्ने अवस्थाहरू आएको छ कि यिनीहरू नेता हुन लागेको देखिँदैन यसो कुरा सुन्दाखेरि
तर प्रचण्डज्यूले कुन आधारमा कुन विषयमा चाहिँ भन्नुभयो भारतलाई चिडाउनका लागि नै हो भन्ने किसिमको हो?
होइन। जे होस् अब भारतको विरुद्धमा
भारतले आफू पनि निमन्त्रणा नगर्ने, स्वागत पनि नगर्ने, बोलाउने पनि स्थिति देखिँदैन।
होइन, यसो होइन, यसो छ। म त यसो म भन्छु कि विदेशी किन जानु पर्यो पहिला कुरो, आवश्यकता के छ होइन? त्यो खालको एउटा परम्परा हामीले तोड्नुपर्छ। देशमा बसेर आनन्दसँगले काम गर्न सकिँदैन, आफै किन जानु पर्यो? अस्ति त्यत्रो ठुलो चाहिँ अब यो चाहिँ वितण्डा भयो, पानी बाढी पहिरो सारा भयो, अब संयुक्त राष्ट्रसङ्घ उता चाहिँ जानुपर्ने आवश्यक छ र? विदेश मन्त्री उहाँ चाहिँ परराष्ट्र मन्त्री उहाँ भएपछि उहाँले त्यो काम चल्थ्यो, खर्च बस्थ्यो, राष्ट्रको यहाँ काम गर्न सकिन्थ्यो। 15 दिन आरामसँगले घुमेर आउनुभयो। विदेशमा यात्रामा यति यति धेरै मोह हाम्रो नेतामा किन? फेरि भारतबाट निम्तो आएन भने त प्राइम मिनिस्टरको मान्यतै भएन भन्ने सोच किन होइन? त्यो किन दिल्ली किन गइरहने त? आवश्यक छ कि? त्यो त राष्ट्रिय आवश्यकताले चाहिँ अब निर्णय गर्ने कुरा हो नि त विदेश यात्रा होइन।
यो कसले बनाइदियो, किन बन्यो त्यस्तो?
यो त्यही यो
आज तपाईँले भने जस्तो भारतले नै निमन्त्रणा गर्नुपर्ने,
होइन, यसो कहीँ जानै पर्दैन, विदेश किन जाने? विदेश यात्रा अथवा चाहिँ भनेको त राष्ट्रिय आवश्यकता, हाम्रो चाहिँ विदेश नीतिदेखि लिएर यो आर्थिक आवश्यकता सम्पूर्ण कुराले चाहिँ डिटर्मिन गर्ने कुरा हो नि त। जानुपर्छ भन्ने छ, आवश्यकता छ। अहिले भारत किन गइरहने? न्युयोर्कमा चाहिँ मोदीसँग भेट भइहाल्यो, चाइनै पनि किन जाने होइन? बिआरआईको कुरा छ, यदि यहीँ बसेर गरे भए एउटा लेभलमा पुगिसकेको कुराहरू छ होइन। अब गृह कार्य पनि इनफ भएको छैन, त्यही पनि मथापति छ, बिआरआई गर्ने कि नगर्ने, बिआरआई के हो भन्ने कुरा नि होइन यसो होइन, दलहरूलाई मात्रै होइन कि बिआरआई यसो होइन, यसो यसो होइन, यसो बिआरआई के हो, किन गर्नुपर्छ भन्ने कुरा नेपाली जनताले कहिले सूचना गरेको छ?
अन्य दलहरूलाई जानकारी नै छैन उहाँले भन्नु भएको छ। यो त राष्ट्रसँग जोडिएको विषय, हामीलाई छलफलै छैन, एजेन्डा नै बिआरआई नै के हो भन्ने अहिलेसम्म
त बिआरआई के हो भन्ने कुरो नेपाली जनतालाई थाहा छ, यो किन गर्नुपर्छ भन्ने थाहा छ? कहीँ कुनै फोरममा हामीलाई उनीहरूले सम्झाएको छ? यसको उचित हामीलाई पुष्टि गरेको छ? चारजना नेता बसेर चाहिँ अब चाहिँ अब सही हिसाब गर्ने, आफ्नो सत्ता बचाउने खेलको रूपमा यसलाई प्रयोग गरेको छ। राष्ट्र भूगोललाई चाहिँ यसले चाहिँ कहाँ पुऱ्याउँछ, के हुन्छ, कन्सिक्वेन्सेस के हुन्छ, आउँदो पुस्तालाई फाइदा के हुन्छ, 20 वर्षपछिको परिणाम के हुन्छ भनेर कहिले बहस भएको छ? बिआरआई होस् कि अथवा अरू कुरा होस्, भारतसँगको सम्बन्ध होस्, खालि सत्ताको खेलसँग जोडियो। यो भूगोल सभ्यता र आउँदो पुस्ताको भविष्यले कहिले पनि हेरेन नि त। यो चाहिँ बहस खोइ त। बिआरआई किन गर्ने नगर्ने, अब कङ्ग्रेसले मानेर नमान्ने भयो, नहुने भयो भन्ने किसिमको त्यो खालको छ। किन गर्नुपर्छ, उचित के हो भन्ने कुरामा पहिले बहस हुनु पर्यो, ग्रासरुट लेभलबाट बहस हुँदै जानु पर्यो होइन, ग्रासरुट लेभलका जनताले पनि थाहा पाउनु पर्यो। अनि त्यस पछाडि मात्रै बिआरआई चाहिँ अर्को कुरा हुन्छ, यसको चाहिँ औचित्य के हो, यसको भविष्य चाहिँ फाइदा के गर्छ, बेफाइदा के छ, हरेक कुरोबाट बहस हुनु हो कि होइन, सारा कुराहरू छ हो त।
यो उचित हो कि होइन हाम्रो देशका लागि, नागरिकलाई के फाइदा गर्छ?
अनि गर्छ त हुनु पर्यो, सम्झौता भइसकेको अवस्था छ। तर यो नेपाली जनताले के छ अहिले पनि गुमरामा राखेको अवस्था छ।
प्रचण्डज्यूले केही दिन अगाडि एउटा विषय फेरि उठाउनुभयो, प्रधानमन्त्री ओलीको अमेरिका भ्रमण जाँदा, परराष्ट्र मन्त्रीहरू जाँदा त्यहाँ एसपिपीमा केही आधिकारिक रूपमा उहाँले सम्झौता गरेर आउनुभयो। यो विषयमा अब हामीले सचेत हुनुपर्छ है भनेर उहाँले भनिरहँदाखेरि यसलाई कसरी लिने?
त्यही हुनाले त अब यो कहीँ त्यो आफ्नो सत्तालाई चाहिँ ध्यानमा राखेर, आफ्नो पार्टीको हितलाई ध्यानमा राखेर, आफ्नो व्यक्तिगत स्वार्थलाई ध्यानमा राखेर प्राइम मिनिस्टर, मिनिस्टर जोसुकैले पनि त्यो खालको चाहिँ परिवेश एउटा गरेर चाहिँ यसो चाहिँ गरेर आउने होइन, आश्वासन दिएर आइदिने होइन, त्यही अनुसारको सिग्नेचर गरेर आइदिने त्यो तयारी हुन्छ। हामी त तयारी हुँदैनौँ, उनीहरू त एकदम तयारीसँगले तयारी गरेर बसेको हुन्छ। सानोभन्दा सानो कुरामा पनि यति सिन्सियर हुन्छ उनीहरू होइन, राष्ट्रको लागि। भारतकै कुरा गर्दाखेरि पनि उनीहरूको तयारी के होइन। त्यसको चाहिँ एउटा कमादेखि लिएर कुनै पनि ड्राफ्ट अथवा सम्झौताको कमादेखि लिएर एउटा सानोभन्दा सानो त्यसको त ठुलो अर्थ छ त्यसको त।
फुल स्टपसम्म।
यो त भोलि कानुन बन्छ नि त, सम्झौता भनेको त होइन, कानुन हो नि त त्यो त। अन्तर्राष्ट्रिय अदालत र चाहिँ इन्ट्रेस्टमा चाहिँ त्यो चाहिँ कोर्टमा चाहिँ भोलि त्यो त व्याख्या त्यही अनुसार हुने हो नि त। त्यसो हुँदाखेरि हाम्रोमा त कुनै तयारी छैन छैन छैन।
यस विषयमा सचेत छैनन् हाम्रो देशका नेताहरू, हाम्रो देशको प्राइम मिनिस्टरदेखि लिएर।
त्यो कहिल्यै त्यो बहस तयारी नै हुँदैन। त्यो त विभिन्न चाहिँ अध्ययन गरेर एउटा टोली गठन गरेर लामो अध्ययन पछाडि राष्ट्रको लागि अब कन्सिक्वेन्सेस, फाइदा बेफाइदा अनि त्यो गर्ने गरेर आँखा चिम्लेर सिग्नेचर गरेर आइदिने, त्यो पनि गुम्रामा राखिदिने।
यहाँ त कसले के भनिदिन्छ त्यो फ्याट्ट भनिदिने सिद्धे। त्यसपछि
अब हो त्यो गरिसकेपछि 6 वर्ष पछाडि पो थाहा हुन्छ त्यो त सम्झौता होइन सन्धि रहेछ भन्ने कुरा। एमसिसी सन्धि कि सम्झौता अहिलेसम्म टुङ्गो छैन। त्यसको लागि पनि हामी इन्फर्मेसन मागिरहेछौँ, हामी रिट लिएर जान्छौँ एमसिसी क्या जुन छ नि त्यो होइन, त्यो सन्धि हो कि सम्झौता हो भन्ने कुरा पनि हामीलाई थाहा छैन।
एमसिसीको विषयमा फेरि रिट लिएर जानुहुन्छ तपाईँहरू।
सारा कुराहरू छन्, हामीलाई लाग्छ कि सन्धि हो कि त्यो चाहिँ एक किसिमको यो के हो त भन्ने प्रश्नहरू छ नि त भित्र। त्यो अनि लागु भए पनि त्यो त थाहा पाउनु पऱ्यो नि त सारा कुराहरू होइन।
अब त्यो लागू भइसक्यो, परियोजना आइसक्यो। अब
अब 1000 चाहिँ अब 10,000 मेगावाटको चाहिँ पानी चाहिँ दिएर आएको छ अस्ति अब प्रचण्डले, अब त्यो सन्धि हो कि सम्झौता हो कसरी जाने, त्यो कहीँ बहस भयो त त्यो कुराहरूमा। 10,000 मेगावाट त बिजुली बेच्ने कुरामा होइन। नेचुरल रिसोर्सेस पानी जङ्गलको चाहिँ प्रयोग गर्दाखेरि त्यो चाहिँ दुई तिहाई संसदको दुई तिहाईले पास गर्नुपर्छ त्यसमा। भनेपछि यो बिजुली केबाट बन्छ? पानीबाट बन्छ होइन। भनेपछि खै त्यो पानीको बहस खै त, त्यो त सांसदबाट चाहिँ हुने।
त्यसपछि डाक्टर साहब, अब एमाले 1 लाख कार्यकर्ता उतारेर सडकमा पर्सि 7 गते यो देशमा बढेका भ्रष्टाचार, विकृति, विसङ्गतिका विरुद्ध जो उच्छृङ्खल गतिविधि भइरहेका छन् यसका विरुद्धमा सरकार सचेत छ, सरकारले काम गरिरहेको छ भनेर उहाँहरूले नै 1 लाख कार्यकर्ता उतार्ने भनेर भनिरहनु भएको छ। यसलाई कसरी लिनु भएको छ? दुर्गा प्रसाईको पनि 7 गते आन्दोलन उहाँको पनि प्रदर्शन थियो भन्ने कुरा छ।
अब यो यसो अनि यसो छ, अब दुर्गा अब दुर्गा प्रसाईलाई भित्र राखिहाले होइन। अब यो दुर्गा प्रसाईले यदि चाँडै भित्र लानुको कारण 7 गतेको उसलाई पनि ध्यानमा राखेर होला होइन। जति पनि अब अलिक ठुलो आवाज गर्ने विद्रोही जस्ताहरूलाई चाहिँ अब भित्र लाने चाहिँ अब त्यो खालको एउटा चाहिँ ऊबाट सरकार अगाडि बढेको अवस्था छ। अब 7 गते दुर्गा प्रसाईले घोषणा गरेको अहिले हो, भदौमै घोषणा गरेको भनेपछि अब एमाले फेरि अब त्यही दिन राख्यो, ऊ फेरि सत्ताधारी पनि हो होइन। अब यो खालको नाटक अब हाम्रोमा किन भइरहन्छ भन्ने कुरा कि यो त एक किसिमको नाटक हो, भिड यो नाटक हो, यो चाहिँ अब भिडतन्त्र हो यो होइन।
त्यसो भए यो नाटक हो, यो
सारा कुराहरू छन्। दलीय गतिविधि त गर्न पाइहालिन्छ, दलीय गतिविधिका त्यो संवैधानिक अधिकार पनि हो, सङ्घ संस्था खोल्ने, अब भाषणबाज गर्ने, गतिविधि गर्न त्यो पाउँछ।
दलले आफ्ना गतिविधिहरू चलायमान बनाउने
तर यसको औचित्य चाहिँ के त? आफै सत्तामा चाहिँ कसको विरुद्धमा शक्ति प्रदर्शन गर्ने? माओवादीलाई तर्साउने हो कि प्रतिपक्षीलाई तर्साउने हो कि सत्ताको अर्को घटकलाई तर्साउने हो कि यो जनतालाई तर्साउने हो कि?
जागरण अभियान, जागरण सभा उहाँले भन्नुभएको छ।
होइन, अब जागरण, अब के जागरण, अब जागरण अब भ्रष्टाचारमा लिप्त भएको छ, सारा कुराहरू छन्। अघि जगदानको कुरा गरिहालेँ होइन। अब अरू भ्रष्टाचारहरू बढिरहेको अवस्थाहरू छ, भ्रष्टाचारको फाइलहरू कता छ होइन। भुटानी शरणार्थी चाहिँ अब ललिता निवास अब भनौँ न अब सारा चाहिँ अब यस्ता यस्ता केसहरू त्यत्तिकै पेन्डिङमा राखेको अवस्था छ, फाइल टेबल मुनि राखिएको छ होइन। अब गृहबन्धु टिसको कुरा, अब नेपाल अब यो केही अब बाल मन्दिरको सम्पत्तिको कुरा, साह्रै ठुला ठुला मुद्दाहरू कहाँ छन्, को छन् अहिले सत्तामा छन् त, खोइ खोलेको होइन।
स्काउटको जग्गाको
अनि सँगसँगै अब सहकारीका चाहिँ ठुला ठुला पीडितहरू एमाले कङ्ग्रेसमै छन्, धनराज गुरुङ विरुद्धको चाहिँ खै पक्रेको खोइ होइन, त्यसो यसो आधा घन्टा खोइ अनि अब ऋषिकेश पोखरेल अब एमालेको ऋषिकेश पोखरेलहरू सारा अब त्यहाँ चाहिँ हजारौँ छन् एमाले कङ्ग्रेसभित्र चाहिँ अब सहकारीको पीडकहरू।
त्यो सरकारले खोलिरहेका छौँ, 500 भन्दा बढी सहकारीका ती पीडितहरूलाई कारवाही गरिसक्यो भनेर उहाँले भनिरहनु भएको छ।
87 अर्बको छ नि, 87 अर्बको त त्यो संसदीय समितिले बोलेको छ त होइन। कसले कसले गरेको भनेर समितिले नबोले पनि 87 अर्ब घोटाला भएको 87 अर्ब 39वटा ल सबैको पैसा
87 अर्ब हेर्नुहोस् त, आज त्यो सबैको पैसा भनेको त्यो चिया बेच्नेहरू, साग बेच्नेहरूको मात्रै पैसा होला त त्यो 87 अर्ब भयो।
त्यो त अब 1 अर्बसम्म राख्ने एउटा व्यक्तिले पनि राखेको कुराहरू पनि छ होइन। 50 करोडदेखि 1 अर्बकोसम्म त एउटा फ्यामिली व्यक्तिले पनि राखेको छ। त्यो सम्पत्ति शुद्धिकरणको कुरा पनि होला त्यहाँ चाहिँ होइन। अब त्यो पैसाको स्रोत पनि खुलाउनु
त्यसमा यो बिचमा रवि लामिछानेको पक्राउ अहिले निकै पेचिलो पनि बनिरहेको छ। उहाँले आग्रह पूर्वाग्रह प्रतिशोध हो जसरी भनिरहनु भएको छ। यो पक्राउको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? उहाँ त हेर्नुहोस् अब कार्तिक 2 गते, मङ्सिर 2, एक महिनादेखि उहाँ हिरासतमा हुनुहुन्छ।
अब रवि लामिछानेजीलाई अब त्यति सहज छैन भविष्य बाटोमा होइन। प्रतिशोध पनि मिसेकै छ यसमा, त्यो पनि स्पष्ट हो।
ए मिसिएको छ कतै देखिन्छ?
प्रतिशोध पनि छ, तर उनले अब गल्ती पनि गरेका छन्। फेरि प्रतिशोध पनि छ, किनकि यसलाई तलाउनु पाए हाम्रो लाइपाई खाएको बत्थो कि यसले खाइदिने भयो। बालेन शाह, हर्क साम्पाङदेखि लिएर रविहरू टार्गेटमा पर्ने हो, यो नयाँ यो पुरानोहरूको त टार्गेटमा हो नि त यो त। यसलाई तलाउनु भयो हाम्रो साम्राज्य बस्थ्यो कि भन्ने किसिमको तर्सेको अवस्था पनि हो। यसलाई तलाइसकेपछि अब नयाँको लागि अब यो हुन्छ, यसलाई बेइज्जत गरेर फालिदिने भित्र कोचाइदिने भन्ने एउटा प्रतिशत पनि पक्कै पनि छ नै होइन। अब त्यो जसरी पनि यिनलाई अब भित्र राख्ने हिसाब किताबले अब यो सम्पत्ति शुद्धिकरणको चाहिँ मुद्दा हालेको छ सारा। अब पक्राउ पुर्जी काठमाडौँमा पनि जारी भएको छ, अर्को जिल्लामा पनि भोलि जारी होला सारा।
देशभरि त उहाँको दौडाको अवस्था
अनि देशभरि त दौडा एकदमै यो अब यो एकदमै भइराखेको छ र जसरी पनि उसलाई चाहिँ भित्र राख्ने चाहिँ अब यो लक्ष्यबाट चाहिँ सरकार अगाडि बढेको होइन। तर रविजीले पनि फेरि यसरी अब यो स्वीकार गरेर अगाडि बढ्नु पर्थ्यो, क्लिन चिट अदालतबाट लिन पर्थ्यो। दुनियाँ सडकमा चाहिँ तामझाम गरेर सारा गरेर यो किसिमको पनि त्यो पनि अपराधै हो होइन। अब त्यो पहिले
उहाँले कहाँ बिगार्नु भएछ? जीवी राईसँगको सङ्गत या गगन थापाहरूसँगको टकरावको स्थितिले फेरि आज यो दिन देखियो।
होइन जीवी राईसँगको सङ्गतदेखि अब होइन, अब सबैभन्दा पहिला कुरो त अब यो टक्राउले, यो सबैभन्दा ठुलो कुरो चाहिँ टक्राउ होइन। यो टक्राउले नै यो चाहिँ काम गर्यो भन्ने चाहिँ मेरो मूल्य चाहिँ मान्यता टक्राउ जुन भयो होइन। अब ओलीहरूको कहिले टेको बन्नुभयो एमालेको, कहिले प्रचण्डको टेको बनिदिनु भयो, अब त्यो पनि गलत थियो। सत्तामा नजानु पनि सबैभन्दा ठुलो गल्ती भयो तिनको। हामीले सत्तामा नजानु, प्रतिपक्ष भएर बस्नुपर्छ। कन्स्ट्रक्टिभ एउटा चाहिँ प्रतिपक्ष भएर बसेपछि भविष्य मिसन 84 आफै बन्छ है साथी हो। नयाँले नयाँ जस्तो हुनुपर्छ, पुरानोमा मिसन हुँदैन। पुरानोको दलदलमा फस्यो भने त्यो भन्दा नै खत्तम हुन्छ भनेर हामीले पटक सुझाव गरेको। सत्तामा जानुभयो सारा कुरा, फेरि गृहमन्त्री नै चाहिने दुई दुईचोटि।
सत्तामा जानै नहुने थियो त्यसो भए रासोपालाई।
सत्तामा नगएको भए यो अवस्था आउँदैन थियो। प्रतिपक्ष भएर बसिरहेको भएदेखि अब यो सहकारीको इस्यु त आउने नै रहेछ, किनकि अपराध त अपराधै हुन्छ। गल्ती त कहिले भगाउन सकिँदैन नि, त्यो त एक दिन त भोग्नै पर्छ नि होइन। गल्ती गरेको छ भने एक दिन निक्लिहाल्छ नि त्यो त। उहाँले गल्ती गरे काहीँ न केही कनेक्सन सहकारी देखियो
त्यसो भए अघि तपाईँले भन्नुभएका नामहरू उहाँहरूमाथि कारवाही प्रक्रिया अगाडि बढ्छ के देख्नुहुन्छ?
कुन चाहिँ त्यो होइन उनीहरूसँग अब यसो अब त्यो यसो अब यसो त्यो त अब के भन्दाखेरि अब अहिले नै अहिलेकै अवस्थामा त सम्भव छैन, किनकि सत्ताले उनीहरूले जोगाएर राख्छ।
तपाईँले नाम लिनुभयो धनराज गुरुङहरू, ऋषिकेश पोखरेलहरू,
उहाँहरूलाई तानेपछि अरूलाई पनि तान्नु पऱ्यो। उहाँहरूले यसो होइन यसो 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 भविष्यबाटमा उहाँहरूले त हामी आफै छोड्दैनौँ नि।
भोलि सत्ता फेरबदल हुँदा उहाँहरू पनि कानुनको दायरामा पिउमा त हुनुहुन्छ।
उहाँहरू जो जो अपराधी हुनुहुन्छ, जो जो सहकारीमा छन्, सारा कुराहरू छन्, हामी राष्ट्रपतिलाई समेत मुद्दा हालेका छौँ हामीले चाहिँ उहाँ त्यो अख्तियारमा होइन।
ए त्यसो भए डाक्टर ज्ञानबहादुर बस्नेतहरूले पनि छोड्नुहुन्न।
राष्ट्र हामी आफै छोड्दैनौँ नि त्यो त। सबैको फाइल हामीसँग छ, सबैको रेकर्ड हामीसँग छ। खोजी सत्य र न्यायको अभियानको अभियन्ता एउटा व्यक्ति म पनि हुँ, त्यसैको तर्फबाट राष्ट्रपतिलाई पनि अब अख्तियार मुद्दा हालेको छौँ 58 लाखको केसमा होइन। जुन चाहिँ जापानमा उपचार गरेर आउँदाखेरि एयरपोर्टमा म दुनियाँ आलोचना भइसकेपछि आफै तिर्छु भन्नुभयो, त्यहाँको राष्ट्रपतिको सचिवालयले पनि प्रेस विज्ञप्तिमा चाहिँ हामी आफै तिर्ने राष्ट्रपतिले व्यक्तिगत भनेर चाहिँ भन्यो। तर हामीले पछि के पायौँ भन्दाखेरि सरकारी स्रोतबाट चाहिँ लगेको हामीले रेकर्ड पायौँ। यो त भ्रष्टाचार हो कि होइन, जनतालाई ढाँटो भ्रष्टाचार हो होइन। अनि भ्रष्टाचारमा कारवाही गरे पायौँ भनेर हामीले 2 दिनमा दर्ता गरेको अवस्था छ हामीसँग, त्यो छ त फाइल। अहिले नै त कारवाही हुँदैन हामीलाई थाहा छ होइन, तर भविष्यबाटमा त्यसले राष्ट्रको एसेट सम्पत्ति बन्छ, त्यो रेकर्ड बन्छ, हामी त्यहीँ टेकेर फेरि त्यो फाइललाई अगाडि बढाउँछौँ। भनेपछि अपराध गर्ने भ्रष्टाचारी अपराधी राष्ट्र विरुद्धको अपराध गर्नेहरू होइन कसैले पनि होइन, प्रचण्ड होस् कि ओली हुन् कि अब देउबा अथवा अरू कुनै अब होइन, अब त सारा कुराहरू छन् नि।
त्यसो भए कसैले उन्मुक्ति पाउँछु भनेर सोचे भने
अब त्यो क्यान्टोनमेन्टको कुरा त अघि मैले खोल्दैछु भनिसकेँ त, क्यान्टोनमेन्टको मुद्दा म लाँदैछु भनेपछि अरू कुनै पनि त्यो फाइल
त्यसो भए यो मुद्दाले उहाँलाई छोड्दैन, यो कुनै पनि बेला पल्टिन सक्छ।
यसो यसो समय आइसकेपछि उहाँहरूले अकाउन्टेबल बन्नै पर्छ। अब सबैले अकाउन्टेबल बन्नै पर्छ। हामी अकाउन्टेबल बनाउँछौँ, कानुनको कठोर उभ्याउँछौँ, कानुनको दायरामा ल्याउँछौँ र हामी कारवाही गरेरै छाड्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ छ। र उहाँहरूले उन्मुक्ति पाउनु हुँदैन, पाउनुहुन्न कसैले पनि। अपराध गरेको छ भने राष्ट्रविरुद्धको अपराध, संविधान विरुद्धको अपराध, गैर कानुनी सम्झी सम्झौता पनि कतै फेला पर्न सक्छ भोलि, त्यो खालको गरेको छ भने उहाँहरूलाई हामी छोड्नेवाला छैनौँ। उहाँहरूलाई कारवाही हुन्छ, कानुनको दायरामा ल्याउँछौँ र यो यसमा उहाँहरूले स्पष्ट हुँदाखेरि राम्रो हुन्छ। यो मेरो उहाँहरूलाई चेतावनी समेत हो।
हस्, thank you so much कार्यक्रममा आइदिनु, आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद डाक्टर साहब।
नमस्कार, धन्यवाद।
आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो डाक्टर ज्ञानबहादुर बस्नेत। उहाँसँग गरिएको कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।